श्रीमान विद्यालय प्रशासन, श्री सिंहदेवी माध्यमिक विद्यालय, कानेपोखरी मोड। विषय: पीडक अभिभावकलाई सहयोग रकम हस्तान्तरण सम्बन्धमा। महोदय, कानेपोखरी 5 निवासी श्री नवीन राईज्यूको छोरा कक्षा 8मा अध्ययनरत नुहाङ राई विद्यालय परिसरमा भएको दुर्भाग्यपूर्ण घटनाका कारण हात भाँचिने चोट बेहोर्नु परेको थियो। यस घटनापछि उपचार खर्चको जिम्मेवारबारे विद्यालय पक्ष, पीडित अभिभावक नवीन राई, पीडक अभिभावक देबेन्द्र धिमाल तथा सरोकारवाला बीच भएको छलफल अनुसार खाना खाजा खर्च, गाडी भाडा बाहेक अपरेसन, औषधि, बेड शुल्कको हालसम्मको नगद रु 60,300,
3000 हाल्नु।
60,300 भएको सो रकम वहन गर्ने मौखिक सहमति अनुसार 63, ए 60,300 भने 63,000,
60,300, 63।
300 होइन, 63 सिधै हुन्छ नि त।
ए 3,000, 60,000, 3,300 रहेछ यहाँ अलिकति यहाँ करेक्सन,
63,000 भन्नु।
63 नै भन्ने हो।
63,000, 63। मौखिक सहमति अनुसार रु 18,000 पीडित अभिभावक नवीन राई, रु 25,000 पीडक अभिभावक देबेन्द्र धिमाल, रु 20,000 विद्यालय प्रशासनले वहन गर्ने मौखिक सहमति भएको थियो। तर पीडक अभिभावक श्री देबेन्द्र धिमाल ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने भएकोले सो आफ्नो भागको रकम सम्पूर्ण भार वहन गर्न कठिन देखिएकोले विद्यालय र सचेत नागरिक समूहबीच आपसी समझदारी भई निम्न सहकार्य गर्ने निर्णय भएको थियो। सचेत नागरिक समूहको तर्फबाट 10,000 सहयोग जुटाउने, विद्यालय सञ्चालक समितिका अध्यक्ष श्री भोजकुमार राईज्यूको तर्फबाट थप 5,000 सहयोग उपलब्ध गराउने वचन दिनुभएको हुनाले पीडक अभिभावक देबेन्द्र धिमालले बाँकी रु 10,000 मात्र तिर्नुपर्नेछ। तसर्थ सचेत नागरिक समूहको निर्णय अनुसार 2082 साल श्रावण 29 गते पीडक अभिभावक श्री देबेन्द्र धिमाललाई रु 10,000 मात्र विद्यालयको रोहबरमा हस्तान्तरण गरिएको बेहोरा यस पत्र मार्फत जानकारी गराइन्छ। सहयोग गर्ने दाताहरू: धनकुमार राई 1000, आनन्द राई 1000, भीम रसाइली 1005, सुरेश राई 500, मिलन राई 1000, दीपक राई 2005, दिलीप वालुङ राई 1000, मनकुमार वानेम 505, समीर राई 500, बलबहादुर गुरुङ 500, गङ्गा कुलुङ राई 1000, विशाल राई 500, गौतम राई 500, अरेन्द्र राई 1000। जम्मा सङ्कलन 12,020, 12,020। रु 10,000 देबेन्द्र धिमाललाई हस्तान्तरण गरिएको र बाँकी 2020 शनिबारको श्रमदानका लागि पिउने पानीमा उपयोग गरिनेछ। मलाई यति छ। यो हामीले यो चाहिँ अब यहाँ हामीले उठाउनु चाहिँ कति 12,020 थियो, तर पनि अब उहाँको पनि जिम्मेवारी वहन गर्नुको लागि चाहिँ अब बाँकी 2020 चाहिँ हामीले फेरि हाम्रो श्रमदानमै खर्च गर्नेको लागि चाहिँ बढाएको छौँ।
टाइप गर्नु पनि लाउनु छोडिसकेँ क्या, त्यस्तै भएछ यो।
होइन, अघि आफ्नै मुखैमा।
अब साथीहरूले टाइप गरेको यो।